नेताले सम्म यति नाथ पाउनु भनेपछि त अनि लौरोको उदय हुँदैन, हान्नु पर्दैन यिनीहरूको टाउकोमा। खतराको घन्टी बज्दै गरेको देख्दैछु म। विनाशकाले विपरीत बुद्धि भनेको यही हो। जुन सिंहदरबारको अगाडिको मोहडा मात्रै ओरिजिनल हो, अहिलेको पिँढीको लागि भनिदिनै पर्ने कुरा। बालेन शाहकै कुरा गर्दाखेरि सधैँको इन्जिनियरिङ आफ्नो क्यारियरलाई त्याग गरे त उनी यता आएका होला नि त, त्याग नगरी त यता आइँदैन। अनि लौरो चाहिएन, यस्तालाई नकुटिकन हुन्छ? यिनीहरू रक्ताम्य हुन्छ, तर मलाई लाग्छ यिनीहरू अस्पताल जाँदैनन् ट्रिटमेन्ट गर्न, मर्छन् यिनीहरू घरमै। विराटनगरमा लौरोको उम्मेदवारी नै छैन, 400-500 भोट परिरहेछ, त्यो के हो त? त्यो एक उनीहरूलाई मन नपरेको त आनै गर्नु हुँदैन। यो लौरोको पछाडि भनेर हिँडिरहेछन्, उनीहरूले अरूलाई त्यस्तै गरिरहेछन्। फेरि नरेन्द्र मोदीको उदय पनि स्वाभाविक छैन। नरेन्द्र मोदीको व्यक्तित्व र शेरबहादुरको व्यक्तित्व देख्यौँ नि हिजो लुम्बिनीमा, त्यसबाट पनि एउटा तुलना गर्न सकिन्छ कि केही मान्दैनन् उनीहरू। केही नमानेपछि अनि ए भन्यो लौरो ल्याएर यिनीहरूलाई कुटेको, त्यति हो कुरा। रामवीरले त एलायन्स नै गरे भनेर सुने मैले सिर्जना सिंहसँग। कसरी त्यो पार्टीको सांसद भइरहन्छन् त उनीहरू? गाडी बिचैमा पुगेर तपाईँहरू उत्रिदिनुहोस् भनिदिने हो कि थाहा छैन नि। स्वतन्त्र व्यक्तिहरूको त के पनि ठेका, किन त्यहाँ त यी भित्रबाट खेलो मेलो होला कसैको। कोही पनि क्या तपाईँ प्रोफेसर पनि राम्रो भयो भने नेपालीहरू त्यसलाई ठिक ठान्दैनन्। बीपी कोइरालाले यहाँ यो खुकुरी दल आउँदाखेरि आफै गोली निकालेर हानेको छ। कस्ता नेपाल सरकारको सचिवले भारतमा त्यस्तो किसिमको अपराध गरेर जेलमा बसेको मान्छेको यहाँ महिमा मण्डन गर्नुको के अर्थ भन्छ ल भन्नु त? उनीहरूलाई त के लाग्थ्यो भने हामी फाँड्छौँ भन्ने नै लागेर न उनीहरू केशव स्थापित जस्तो मान्छेलाई उम्मेदवार बनाउँदै हिँड्थे। दमकमा किन राप्रपासँग गठबन्धन नगरेको त एमाले? रहेनछ नि त उसको पोजिसन त्यहाँ। दलहरूको ज्यादतीको विरुद्धको प्रतिक्रिया त्यो रूपमा यो विषय आइरहेछ। भन्नु पर्यो जुन अहिलेको फोहोर छ काठमाडौँको, किन उठेको होइन? केशव स्थापितकै उम्मेदवारीको के पनि औचित्य थिएन नि। अब खड्गौलीले प्रश्न पार्नुपर्छ के आधारमा केशव स्थापितलाई काठमाडौँको उम्मेदवारी दिएको, किन दिएको? फर्स्ट लेडी भन्थेन शेरबहादुरकी श्रीमती, ठ्याक्कै पछाडिपट्टि हात जोडेर प्रतिष्ठित कलाकारहरूको लागि भनेर त्यहाँ राष्ट्रिय सभा छ, त्यसको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको नि। यिनीहरूका चुनाव हारेका दुम्बाहरूको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको हो त। चाइचुई गर्नलाई दीपक राज जोशीलाई कसरी कुटेर रक्ताम्य बनाए त उनीहरूले।
अहिले चुनावी मत परिणाम जसरी आइराखेको छ, यो परिणामको ट्रेन्ड कस्तो छ र अहिले आइराखेको परिणामलाई तपाईँले कसरी हेर्नु भएको छ?
ट्रेन मुख्यतः स्वाभाविकै छ, किनभने 5 गठबन्धन एकातिर एमाले एकातिर हुने बित्तिकै मूलत यो गठबन्धनको पक्षमा जाने प्रष्टै थियो। मलाई अचम्म लागेको चाहिँ केपी ओलीले किन एउटा भरपर्दो गठबन्धन त्यहाँ निर्माण गरेनन्, त्यो मात्रै मलाई अचम्म लागेको छ। किनभने मतको प्रतिशतबाटै थाहा भइहाल्छ नि त, काङ्ग्रेससँग कति छ, माओवादीसँग कति छ, माकुनेले कति बिगार्न सक्छन्, राप्रपासँग कति छ, त्यसलाई एक ठाउँमा राख्दा कति हुन्छ।
तर त्यो अनुसारको परिणाम त गठबन्धनले पनि ल्याउन सकेन नि।
अनि मुख्यत आयो नि त, मुख्यत आयो, किनभने अब माओवादी पनि धेरै पछाडि छैन।
अनि त्यसरी हेर्दा त एमाले देशैभरि बढारिनुपर्ने स्थिति हो, तर एमाले जुन खालको हैसियत देखायो, गठबन्धन को जुन खालको उद्देश्य हो, गठबन्धनको जुन खालको मर्म हो पाँच दलको, त्यो खालको भएन भन्ने सन्देश त गएको छ नि कि छैन त्यस्तो?
होइन, अब त्यसमा यो स्वतन्त्र भन्नेले भाँजो हालिदियो नि त, त्यसले अलिकति छिर्के लगाइदियो। तर मुख्यत जस्तो यो के हुन्छ भनेर आकलन गर्न सक्नु पर्दैन थियो त एमाले। जस्तो बुटवलमा के भइरहेछ त, पोखरामा के भइरहेछ, अब उनीहरूलाई त के लाग्थ्यो भने हामी फाँड्छौँ भन्ने नै लागेर न उनीहरू केशव स्थापित जस्तो मान्छेलाई उम्मेदवार बनाउँदै हिँड्थे। प्रचण्ड त नाङ्गै छन्, उनको त छोरी हो, बुहारी हो इत्यादि हो, त्यसमा उनी अविचलितै छन्, उनलाई अरू कुरा चाहिएकै छैन। बाँकी धाक धम्की माओवादी नाममा माओवादीले अनि यिनै खतरा खुत्रो काङ्ग्रेसको मत हालेर त्यो स्थिति बनाएको। तर उसको प्रस्तुति लाजमर्दो छैन, किनभने माओवादी भन्नेको केही पनि छैन, यो एमालेको तथास्तु हो भन्थे नि त यिनीहरू, त्यो कुरा देखिएन यहाँ। त यो जुन लेखाजोखा गरेको छ एमाले, त्यो चाहिँ कसरी गरेको लेखाजोखा हो, त्यसमा मलाई अचम्म छ। जे नतिजा आएको छ त्यसमा मलाई केही पनि अचम्म छैन। जस्तो दमकमा किन राप्रपासँग गठबन्धन नगरेको त एमाले, रहेनछ नि त उसको पोजिसन त्यहाँ। अब यही कुरा मकवानपुरमा भयो होइन, किन नगरे त उसले त्यो काम हो? यो चाहिँ मलाई अनौठो लागेछ।
नतिजा जे आएको छ त्यसमा मैले देख्दा अस्वाभाविक केही पनि छैन,
डाक्टर साहब, यो एउटा पाटो हो। अघिल्ला योभन्दा विगतका निर्वाचनहरूभन्दा यसपालिको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूलाई बुझ्ने बुझाइ अलिक फरक भएको हो, त्यो यस्तो अलिक बदलाव आएको हो, स्वतन्त्र उम्मेदवारहरूप्रतिको विश्वास जागृत भएको हो यो निर्वाचनमा।
त्यस्तो लाग्दैन मलाई। अब विद्रोहीहरूले काहीँ न काहीँ विद्रोहको झन्डा काहीँ न काहीँ देखाएका छन्, तिनीहरूले पनि काहीँ आफूलाई स्वतन्त्र रूपमा उभिएका छन्, त्यहाँ अलिकति आकर्षण गएको छ। अब त्यो आकर्षण किन गइराखेको? जस्तो विक्रम पाण्डेको त वर्चस्व रहि नै आएको हो नि त चितवनमा, त्यो राप्रपाको कारणले हो कि उनको व्यक्तिगत कारणले हो, विचारणीय कुरा हुन्छ नि त। त्यस्तै सूर्यबहादुर थापाको जीवनकालमा धनकुटामा हुन्थ्यो, त्यो सूर्यबहादुरको कारणले हो कि राप्रपाको कारणले हो, विचारणीय हुन्छ नि त मुद्दा कहिलेकाहीँ। जस्तो यहाँ सुनिता डङ्गोलको वर्चस्व छ, त्यो सुनिताको कारणले हो कि एमालेको कारणले हो त, विचारणीय भयो नि त। अब जहाँसम्म रुझानको कुरा छ, काठमाडौँमा स्वतन्त्रै त होला लौरो होइन, विराटनगरमा लौरोको उम्मेदवारी नै छैन, 400-500 भोट परिरहेछ, त्यो के हो त? त्यो यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने दलहरूप्रति वितृष्णा, दलहरूप्रति असन्तुष्टि, दलहरूको ज्यादतीको विरुद्धको प्रतिक्रिया, त्यो रूपमा यो विषय आइरहेछ। यसभित्र पनि जस्तो यो गठबन्धनमा रहेका भनिएका कतिपय नेताहरूको मैले सुनेको थिएँ, जस्तो यहाँको काठमाडौँको लौरोलाई पनि उनीहरू दरबारिया प्रतिगामी यहाँ के के भोट ल्याउँछ र भन्दै गरेको म सुन्थेँ। त्यो के आधारमा भनेको? अब अहिले माधव कुमार नेपालको भन्न थाले फेरि यिनीहरू नै
माधव नेपाल भारत कोनि के के यसो पनि भन्न थालिरहेका छन्, कतिपय पश्चिममा CIA कोनि के पनि भनिराखेका छन्, सबै भन्ने जति सबै भनिराखेको स्थिति देखिन्छ।
अब भन्न थाल्यो यिनीहरूको बस। अब अनि यो हो, यो फेरि स्वाभाविक छ, यो जुन यो लौरोको पछाडि भनेर हिँडिरहेछन् उनीहरूले अरूलाई त्यस्तै गरिरहेछन्। फेरि यो मिडियालाई चाहिँ अनफलो गर्नेदेखि लिएर हामीहरूलाई गाली गर्ने, एक उनीहरूलाई मन नपरेको त आनै गर्नु हुँदैन भनेपछि यो तात्विक कुरा होइन भन्ने त यहीँबाट देखियो नि। तात्विक हो भने त एउटा चरित्र दिनु पर्यो, एउटा निष्ठा दिनु पर्यो, मुद्दा दिनु पर्यो। के हो मुद्दा त्यो दिनु पर्यो, भन्नु पर्यो। जुन अहिलेको फोहोर छ काठमाडौँको, किन उठेको होइन, के कारणले यो फोहोर यहाँ रोकिएको छ? जस्तो एउटाले बरु राम्रो कुरा भनेको थियो, अहिले त फोहोरलाई तुरुन्त, यो फोहोर त फोहोरै होइन, मेसिन बनेका छन्, पैसाको कमी छैन, थपकन ल्याउने हो, तुरुन्त त्यो मेसिनमा हाल्ने हो, त्यो फोहोरलाई चाहिँ इन्धनमा रूपान्तरण गर्ने हो। उसले त एक भोट पनि पाइरहेको छैन त। भनेपछि यो त गजबको नतिजा हो नि त यो हो। यसमा हामीले लेखाजोखा गर्नुपर्छ, कसैलाई निषेध गर्ने, कसैलाई चाहिँ गाली गलोज गर्ने, कसैलाई ट्याग लगाउने, यो काम चाहिँ त झुकिएर पनि गर्नु हुँदैन। तर भर पर्ने गाडीमा चढिहाल्ने अवस्था चाहिँ छैन।
यो बालेनको काठमाडौँको हकमा बालेनको जुन आकर्षण देखियो, बालेनको जुन जनमत देखियो बालेनप्रति समर्थकहरूको, यसलाई कसरी लिने डाक्टर साहब? यो व्यवस्थामाथिको प्रश्न हो कि राजनीतिक दलमाथिको प्रश्न हो कि कुनै गुप्त अदृश्य खेलको परिणाम हो कि के हो यो आकर्षण बताइदिनुहोस् त।
अनि त्यसको समष्टि हो, तर यो प्रतिक्रिया हो। अहिले हामीले यहाँ बुझ्नुपर्छ। तर यसमा काहीँ न काहीँ खेलखाल, मिलीभगत, यस्तो किसिमको परपञ्च यस्तो केही छैन भन्नु चाहिँ अहिले अलिक छिटो हुन्छ। तर त्यो मात्रै हो भन्दै हिँड्यो भने चाहिँ फेरि गाडी गलत ठाउँमा पुग्छ। अघि मैले भने यो गाडीमा चढिहाल्ने स्थिति छैन। कहिलेकाहीँ देखिन्छ नि ठुल्ठुलो देश सहरहरूको सन्दर्भमा, यो सायद इन्डियातिरकै हो, एउटा प्यासेन्जर चढ्यो गाडीमा, मध्यरातमा बिच बाटोमा पुगिसकेपछि त्यहाँ के पुष्टि भयो भने ऊ गलत गाडी चढेको थियो। अब हामी बस स्ट्यान्डमा जाउँ, घिच्चुकमा समाति समातिकन यता कि यता भनेर हालिरहेका हुन्छन् नि। अब अल्मलिन्छ बिचरा, अब यही हो दाइ, यही हो, यसमा पुगिन्छ, यही हो तपाईँको गाडी नै यही हो भन्छ। थानकोट पुगेपछि पैसा ले भन्छ, टिकट ले भन्छ, टिकट त चाहिँ टिकट देखायो, टिकट देखाएपछि अर्को गाडीको छ, यो तपाईँको होइन, कि ओर्लिनुहोस् कि पैसा दिनुहोस् भन्छ। अब राति 9 बजिसक्यो, कहाँ उत्रिने? कमसेकम मुगलिङसम्म जानुहोस्, अनि तपाईँको गाडी त्यहाँ भेटिन्छ, अनि त्यसमा तपाईँ चढ्नु होला, मुगलिङसम्मको पैसा ल्याउनुहोस्।
नत्र ओर्लिनुहोस् ओर्लिनु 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 भनिहाल्छ। अनि के गर्ने, त्यस्तो गाडीमा चढेर कहाँ पुगिन्छ त? त्यस कारण ठिकसँग टिकट काट्नु पर्यो। त्यो गाडीको स्टाफहरूले पनि यो तरिकाले प्यासेन्जरलाई त्यहाँ गाडीमा हाल्नु भएन। झुक्किएर चढिहाल्यो भने पनि उसँग सभ्य व्यवहार गर्नु पर्यो, यति त गर्नु पर्यो नि। आज राजनीतिमा त्यही कुरा छ। त सुनिताकै भनौँ न, उनी त स्वतन्त्रमा मेयरमा उठ्छु भन्दै थिइन्। त्यसैलाई मलाई लाग्छ अहिले हेर्दाखेरि के लाग्यो भने त्यसलाई नै उनले बार्गेनिङ चिप्स बनाएर थपकै एमालेको डिपुटी मेयर लिइन्। अब सुनिता एमाले हुन् त, सबभन्दा बढी उनले नै मत पाइन्, के आधारमा पाइन् त? त्यो लोकप्रिय मत हो त्यो, के मत हो त्यो? त्यस कारण त जसले पनि मत त पाउँदो रहेछ भन्ने देखियो। तर दलहरूप्रति चाहिँ वितृष्णा भाव छ, किनभने यिनीहरूले आफ्ना छोरी बुहारी स्वास्नीहरूलाई जसरी अगाडि बढाएर आएछन्, केशव स्थापितकै उम्मेदवारीको के पनि औचित्य थिएन नि। अब खड्ग ओलीले प्रश्न पार्नुपर्छ के आधारमा केशव स्थापितलाई काठमाडौँको उम्मेदवारी दिएको, किन दिएको? त्यसपछिको प्रतिक्रिया चाहिँ जहाँसम्म लौरोले मत पाएको भन्ने कुरा चाहिँ अघि पनि भनियो, विराटनगरमा लौरो उठेकै छैन, 500 मत पाइसक्यो, 250को छ क्यारे रातिसम्ममा, जबकि उम्मेदवारै छैन। धरानमा पनि जित्दैछ, लौरोले नै जित्दैछ। के भन्ने, कसलाई कसलाई भारतको दरबारको प्रतिगामीको भनेर कसलाई कसलाई किनारा लगाउने त? किनभने यिनीहरू राजेन्द्रलाई पनि प्रतिगामी भन्छन्, केपीलाई पनि प्रतिगामी भन्छन् यिनीहरू त। भनेपछि प्रतिगामी भनेको को हो त नेपालमा? प्रश्न उठ्यो। जसलाई पनि सुरेन्द्र केसीलाई दरबारिया, जसलाई पनि जे पनि भन्ने जुन शैली अवलम्बन गर्यो नेपालले, अब त्यही मुरलीवाला गोठको बच्चा जस्तो बाबुले आफू जङ्गल जाने बेलामा छोरालाई भन्यो, बाबु कुनै किसिमको आपत्ति परिहाल्यो भने मुरली बजाउने म आइहाल्छु, के रहेछ भनेर छोराले टेस्ट गर्यो, बाबु कुदेर आयो।
डाक्टर साहब, यो विषय नि के नेपालको राजनीतिमा अराजनैतिक लहर सुरु भएको हो त?
होइन, प्रतिक्रिया यो त त्यो त अराजनीतिकै त हो नि त।
यी परिणामहरू त्यस्ता त्यतातिर गएको।
अनि बालेन शाहको कुन सा राजनीतिक?
बालेन शाह, सुनिता डङ्गोलहरूले जुन खालको परिणाम आयो, यो अराजनीतिक लहर सुरु भएको हो?
अनि पछौटे प्रश्न भयो यो। कोमल ओलीहरू, करिश्माहरू, गणेश लामाहरू, दीपक मनाङेहरू, अनि कहाँ राजनीतिक हुन् र उनीहरू बाबु?
मनाएकै कुरा गरौँ,
त्यसको बाई प्रोडक्ट हो यो।
यसले कहाँ पुर्याउँछ राजनीतिलाई?
यसले अब अराजकतामा, अस्तव्यस्ततामा
सङ्केत कता हो त यो? यो परिणामले दिएको सङ्केत के हो राजनीतिमा?
यसले यो त प्रतिक्रिया नै हो। जस्तो यहाँ मात्रै नभनौँ न, तपाईँहरूलाई म दृष्टान्तबाट भन्छु। सबभन्दा पहिला चाहिँ लेख वालेसा उदय भयो पोल्यान्डमा, त्यसपछि सोभियत सङ्घ खत्तम भयो। सोभियत सङ्घमा चाहिँ येल्सिन आए। येल्सिनले गर्दा गर्दै पुटिन विकास गरे। पुटिन आफै रको कर्मचारी हुन् नि, केजीबीको कर्मचारी हुन् नि त। त्यसपछि सोभियत सङ्घ विघटन भयो। युक्रेनको राष्ट्रपति हाम्रो यहाँको हरिवंश आचार्य जस्तै भन्ने छ, हास्य कलाकार। त्यसपछि हामी युक्रेनले जे बेहोरी राखेको छ देखिराखेका छौँ। एउटा अर्को प्रवृत्ति देखा पर्यो अमेरिकामा, उनको नाम ट्रम्प हो, डोनाल्ड ट्रम्प। 4 वर्ष विश्वलाई हल्लाएर राखिदिए,
आतङ्कित पनि गरे, हल्लाउने मात्रै पुरै आतङ्कित गरिदिए उनले।
के होला कसो होला भन्ने कुरा भयो। बोरिस जोन्सन भन्ने करिब करिब ट्रम्पकै प्रवृत्तिको हो युकेमा। नरेन्द्र मोदीको उदय पनि स्वाभाविक छैन। त्यहाँ चिन्तन, फाँसीवादी चिन्तन मात्रै छैन कि एउटा धार्मिक प्रवृत्ति हाबी छ त्यहाँ र वैकल्पिक राजनीतिको वैकल्पिक नेतृत्वको रूपमा भारतीय समाजले उनलाई उठाइराखेको छ। किनभने राजनीति धेरै नै खराब मानिसहरूको, भ्रष्ट मानिसहरूको, परिवारवादी मानिसहरूको हातमा गयो। काङ्ग्रेस आएकै कुरा गर्ने भने वंशवाद बढी हाबी भयो भन्ने भयो। र योगी आदित्यनाथको चाहिँ वर्चस्व छ उत्तर प्रदेशमा, किनभने अदरवाइज त्यहाँ चाहिँ एकदमै भ्रष्ट मानिसहरू, डनहरू, गुन्डाहरू, यस्ता मानिसहरूको हातमा त्यहाँको राजनीति भएपछि मान्छेले चाहिँ कमसेकम सन्तले कमसेकम पहेँलो लुगामा त यो हदमा गर्दैन होला भन्ने विकल्प परिकल्पना गरेको इन्डियन समुदायले। अब हामीले नरेन्द्र मोदीको व्यक्तित्व र शेरबहादुरको व्यक्तित्व देख्यौँ नि हिजो लुम्बिनीमा, त्यसबाट पनि एउटा तुलना गर्न सकिन्छ कि अनुशासन भन्ने कुरा के हो, कस्तो मान्छेलाई अहिले लाग्दो हो शेरबहादुरलाई, के अरे प्रचण्डलाई, कस्तो मान्छेलाई प्रधानमन्त्री बनाइएछ। सायद नेपालीहरूले थाहा पाए होला किन मान्छेले शेरबहादुरलाई अगाडि सार्दा छन्, किन नेपाली समाजले शेरबहादुरलाई, किनभने त्यो खालको एउटा त्यो अब त्यसको नामाकरण नगरौँ, त्यो एकदम घटिया हुन्छ। आफ्नो देशको प्रधानमन्त्री हो,
यस्तो खालको मनस्थिति नै ठिक ठाउँमा नभए जस्तो हरकत किन गर्छन् प्रधानमन्त्री शेरबहादुर देउवा? डाक्टर साहब बताइदिनुहोस् त।
मेरो विचारमा त उनको अल्कोहल समस्या हुनुपर्छ। मेरो विचारमा
किनभने उहाँको जुन शैली त्यहाँ हाउभाउ देखियो लुम्बिनीमा, त्यो चाहिँ विक्षिप्त मनस्थिति मात्रै होइन, एकदमै विचलित र चाहिँ मनस्थिति बिग्रेकै हो कि जस्तो अवस्थामा उहाँ देखिनुभयो। यसको कारण के होला?
यो खालि एउटा मलाई अल्कोहलको प्रब्लम हुनुपर्छ भन्ने लाग्छ, आफ्नो देशको प्रधानमन्त्री हो, धेरै नजाउँ, तर खालि जसले शेरबहादुरलाई प्रधानमन्त्री बनायो ती मानिसहरूले चाहिँ यो चित्रलाई दोहोऱ्याएर हेर्नु, यति मात्रै भनौँ हामी, किनभने फेरि नत्र प्रतिगामी भनिदिइहाल्छन्, यहाँ बोल्नै हुँदैन।
यो विशेष गरी प्रचण्डजीले हेर्नु जरुरी भयो, यो
किनभने यही कारण उनीहरूले चाहिँ केपी ओलीमाथि चाहिँ प्रतिगामी इत्यादि भन्ने काल्पनिक आरोप लगाएर यो पात्र उनीहरूले उभ्याएको थियो। किन उनीहरूको उनको कार्यशैली पनि यस्तै हो नि त। फेरि यस्तै मान्छे कोही पनि क्या, तपाईँ प्रोफेसर पनि राम्रो भयो भने नेपालीहरू त्यसलाई ठिक ठान्दैनन्। हो त्यस्तै मान्छे उनीहरूलाई चाहिन्छ जसले चाहिँ व्यक्तित्व नदेखाओस्, अलिकति एसर्ट नगरोस् सोसाइटीलाई। लिडरसिप भनेको त नेहरू त मासमा आएर मान्छे कुट्थे, बीपी कोइरालाले यहाँ यो खुकुरी दल आउँदाखेरि आफै गोली निकालेर हानेछ, गोली नै उनले निकालेछ बीपी कोइरालाले। लिडरसिप भन्ने कुरा त एसर्टिभ पनि हुनुपर्छ, कहिलेकाहीँ कडा निर्णयहरू पनि गर्नुपर्छ लिडरसिपले, तर आफ्नो ठाउँमा उभिएको लिडरसिपले मात्रै त्यस्तो गर्न सक्छ। त्यसकारण म भन्दै थिएँ यस खालका पात्र र प्रवृत्तिहरू आउँछन् राजनीतिमा। गोर्बाचोभको बेइमानीले गर्दाखेरि त्यहाँबाट पुटिन निस्केका हुन् नि त। भारतीय राजनीतिको विकृति र विसङ्गति, राजनीतिभित्रको अपराधीकरणको विकल्पमा कमसेकम सन्तले अहिले योगी आदित्यनाथले घुस खालान् भनेर त कम मान्छेले विश्वास गर्छ नि, गुन्डागर्दी गर्लान्, इन्काउन्टर गर्लान् भन्ने कुरा बहुत कम मान्छेले विश्वास गर्छ। धार्मिक उन्माद त उनमा पनि छ, तर त्यो हामीले मात्र देख्न सक्छौँ। त्यो अन्धविश्वासको जाँतोमा पिसिएको जनसमुदायले त त्यो कुरा देख्न सक्दैन। जस्तो धार्मिक आवरणमा मान्छेले कत्रो कत्रो अपराध गरेका हुन्छन्, तर भक्तजनले त त्यतातिर त सोचेकै हुँदैन।
गरिराखेका हुन्छन्,
यहाँ तपाईँको त्यो भारतमा अहिले जेलमा बसेका जो आपराधिक भनेर पुष्टि भएर जेलमा बसेका मानिसहरूका कार्यकर्ता नेपालमा सचिव लेभलका छन्, ठ्याक्कै सचिवहरू छन् अहिले पनि।
छन् र आदर्शका कुरा गरिराखेका छन्, बलात्कारीलाई ढोग्ने आदर्शका कुरा गर्ने परिपाटी त चलिराखेकै छ।
यस यस त्यो भक्तजन भइसकेपछि त यो दिमागी जुन एउटा जुन अहिले तपाईँले शेरबहादुरको व्यक्तित्वको कुरा गर्नु हो नि, अब हो त्यस्तो हुन्छ। कस्ता नेपाल सरकारको सचिवले भारतमा त्यस्तो किसिमको अपराध गरेर जेलमा बसेको मान्छेको यहाँ महिमा मण्डन गर्नुको के अर्थ भन्छ ल भन्नु त। तर राजनीतिको नाममा जति अपराध राजनीतिज्ञहरूले गरे विश्वभरि नै, सायद यसको विकल्प सन्त महन्तहरू, धार्मिक प्रवृत्ति भएका दारी पाल्नेहरू, पहेँलो लुगा लाउनेहरू हुन् कि भन्ने भएर त्यस खालको वैकल्पिक नेतृत्वको एउटा परिकल्पना ग्लोबल्ली जो मैले सिनारियो देखाएँ, अब त्यो ठाउँमा करिब करिब हामी आइपुगिरहेका छौँ। अब अहिले यति भयो होइन, लौरोले यहाँ एक खालको प्रतिक्रिया देखायो, सायद राष्ट्रिय निर्वाचनमा यही ट्रेनलाई अगाडि लगेर एउटा वातावरण निर्माण गर्ने यो चाहिँ प्रोजेक्सन हो कि थाहा छैन नि हामीलाई।
त्यो त देखिने नै भयो, किनभने अब यो निर्वाचनले त गम्भीर एउटा स्थिति देखायो आउने चुनावका लागि पनि।
आउने चुनावमा अब बालेनको तयारी के हो भन्ने ठाउँमा छलफल गर्नुपर्ने स्थिति आयो, परिस्थिति त्यहाँ आइपुगेको देखिन्छ।
अनि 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 त्यसले गर्दाखेरि यो चान्चुने कुरा होइन। म जस्तो मान्छेले त यो प्रवृत्तिलाई कन्डेम पनि गर्न सकिहाल्दिनँ, किनभने वास्तवमा यिनीहरूको लगानीको बाई प्रोडक्ट हो नि त बालेन त। कसैको स्वास्नीलाई हामीले मेयर बनाउनु पर्ने किन, कसैको स्वास्नीलाई हामीले राष्ट्रपति बनाउनु पर्ने किन, नेता बनाउनु पर्ने किन, ल भनिदिउ त मलाई। तपाईँहरू नै भन्नुहुन्थ्यो यो प्रश्न महिला के के भन्नुहुन्थ्यो, यो महिलासँग जोडिँदैन थियो, यहाँ आइपुग्छ भन्ने कुरा मैले देखेको थिएँ र नै भनेको थिएँ। सबले आफ्नो ठाउँ बस्नु परेन, सुन्दरीहरूले, हिरोइनहरूले, फलानुहरूले पार्टी प्रवेश गर्नुपर्ने किन भन्नु त? आफ्नो ठाउँ बसेर देशको सेवा गरे हुँदैन? कलाकारले कलाकारिताको क्षेत्रबाट देशको सेवा गरे हुँदैन? हो, प्रतिष्ठित कलाकारहरूको लागि भनेर त्यहाँ राष्ट्रिय सभा छ, त्यसको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको नि। यिनीहरूका चुनाव हारेका दुम्बाहरूको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको हो त। अझ यो संविधानमा त चुनावमा पराजित भएको मान्छेलाई मन्त्री नै नबनाउने भन्ने संवैधानिक व्यवस्था नै रहेछ। त्यो हामीले लेखेको होइन, उनीहरूले नै लेखेको हो नि त। केही मान्दैनन् उनीहरू।
तर यहाँ त प्रधानमन्त्री नै बनाइदिन्छन् लगेर।
यस केही नमानेपछि अनि ए भन्यो लौरो ल्याएर यिनीहरूलाई कुटेको, त्यति हो कुरा।
जसरी बालेनका लौराले टुटुल्को उठायो नि यी दलहरूको राजनीतिमा टाउकामा, यो टुटुल्को अब केले सेक्दा ठिक होला, या यो टुटुल्को चाहिँ बढेर अब यो चाहिँ घावै हुन्छ, पाक्छ कि के हुन्छ डाक्टर साहब, के देखिन्छ लक्षण?
घावै पाक्नुपर्ने, किनभने यिनीहरू इतिहासबाट सिक्दैनन्। यिनीहरूले तुरुन्तै अहिले अघि नै केन्द्रीय कमिटीको बैठक बोलाएर यसलाई समीक्षा गरेर यसको जिम्मेवारी लिएर मार्ग प्रशस्त गर्नुपर्ने हो यिनीहरूले। शेरबहादुरले त प्रधानमन्त्री जुन कपिलवस्तुमा जुन हामीले देख्यौँ, उनको लुम्बिनीमा जुन हामीले देख्यौँ, उनले मैले देख्दा त अहिलेसम्म राजीनामा दिइसक्नु पर्ने हो, तर उनीहरूलाई छुँदैन।
कार्यकर्तालाई पनि छुँदैन,
किन सबै दासत्वको यस्तो शिकार भएर एउटा कार्यकर्ता चाहिँ यिनीहरूको नुवाकोटकोले मलाई हिजो फोन गर्यो, डाक्टर साहब के छ स्थिति लौरोको भन्यो। लौरो त तिमीहरूलाई अप्ठ्यारो लाग्दैन बाबु, यहाँ त लौरोले व्रत लिँदैछ, मलाई त एकदम चिडचिडाट भइसक्यो यहाँ त, मलाई त त्यत्रो फरक केही पनि पर्दैन, तर तिमीहरूलाई गाह्रो लाग्दैन भने मैले, होइन डाक्टर साहब यो एकदम ठिक छ भन्यो। किन भने मैले चाहिँ वडामा अध्यक्ष उठ्न खोजेको, मसँगै 10 लाख घुस मागिदियो भन्छ। बालेन ठिक छ, उसले नै जित्नुपर्छ। नेप्लिसङ्घको बोनाफाइड नेता हो यो जसको म कुरा गर्दैछु। त यिनीहरू त्यो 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 सच्चाइ मान्नेपट्टि छैनन्, समीक्षा गर्नेपट्टि छैनन्। माधव नेपाललाई अहिले पनि मैले यो पार्टी फुटाएर ठिकै गरेँ भन्ने लागिरहेछ। अहिले पनि वामदेवको सपना एमाले सक्ने भएर रामवीरले त एलायन्स नै गरे भनेर सुने मैले सिर्जना सिंहसँग। कसरी त्यो पार्टीको सांसद भइरहन्छन् त उनीहरू? अनि लौरो चाहिएन, यस्तालाई नकुटिकन हुन्छ? यिनीहरू रक्ताम्य हुन्छ, तर मलाई लाग्छ यिनीहरू अस्पताल जाँदैनन् ट्रिटमेन्ट गर्न, मर्छन् यिनीहरू घरमै।
अब त्यसरी हिर्काउँछ लौरोले।
अब ऊ त अगाडि बढ्यो, अब त डिमो भनौँ न, अब कसरी कसरी के गर्ने त अब उनीहरूले त
होइन, यो लौरो एउटा बिम्ब हो, यो ट्रेन यसरी विकास हुन्छ भन्ने खालको।
होइन। त्यो त म भन्न सक्दिनँ, किनभने नेपालीहरूको चिजलाई शक्तिमा रूपान्तरण गर्ने मनोवृत्ति चाहिँ मैले प्रायः देखेको छैन। त्यो चाहिँ आजको आवश्यकता हो, त्यो कुरा म मान्छु। वैकल्पिक नेतृत्व आजको प्रश्न हो, त्यो पनि म मान्छु। तर हठात कोही रातोरात नेता हुन्छ त्यो म मान्दिनँ। त्योलाई अघि मैले दृष्टान्त दिएँ, वालेसा खै, अनि ट्रम्पको के भयो? जस्तो फिलिपिन्समै पनि हेरौँ न, फिलिपिन्समा 30 वर्षपछि मार्कोसका छोरा राष्ट्रपति भए, अर्को राष्ट्रपतिको छोरी उपराष्ट्रपति भए। मार्कोसका छोराले कसलाई जितायो भने सबभन्दा ठुलो मानव अधिकारवादी फिलिपिन्सको। साउथ एसियाको राम्रो छैन कि यहाँ वंशवाद हाबी छ, कि यहाँ यस्ता तिलस्मी पात्रहरू आउँछन्, फलस्वरूप शक्ति चाहिँ पुँजीकृत हुँदैन। त राजनीति नेतृत्व त्यो त सङ्गठनात्मक र संरचनात्मक तरिकाबाट अगाडि आउनु पर्यो नि त, त्यहाँ एउटा विरासत बन्नु पर्यो, त्यो पद्धति छैन। जस्तो भारतमै पनि अब नरेन्द्र मोदी आए होइन, अब नरेन्द्र मोदी त एक प्रकारले तिलस्मी उदय छ नि त उनको। नरेन्द्र मोदीको राजनीतिक विगत जसरी एलके आडवाणीको छ त्यस्तो त छैन नि त। किनभने राजनीति धेरै नै फोहोरी भयो भन्ने लाग्यो क्या इन्डियन जनमानसलाई।
डाक्टर साहब, यहाँ पनि जस्तो यहाँको जनमानसलाई पनि त्यस्तो लागेको हो, काठमाडौँको जनमानसलाई, र यो परिणामबाट तपाईँ प्रसन्न हुनुहुन्छ?
एकदम उनीहरू त
किनभने यिनका छोरी, बुहारी, श्रीमती, सम्धि, सम्धिनी, ज्वाइँ, पुत्ने छोरो बोक्ने यो जुन परिपाटी हो यिनीहरूले विकास गरेको, यिनलाई धक्का दिनुपर्छ, द्याउ न जनता हो भन्ने तपाईँको अपिल थियो नि त। जनताले धक्का दिएका हुन्, तपाईँ प्रसन्न हुनुहुन्छ?
म प्रसन्न छैन, किनभने
किन प्रसन्न हुनुपर्ने होइन, जनताले दिए त, धक्का दिँदैछन् अहिले।
होइन, किनभने म आश्वस्त हुन सकेको छैन नि। जे विकल्प आएको छ त्यहाँ म आश्वस्त हुन सकिरहेको छैन।
यो आम रूपमा जे हुनुपर्ने त्यो भएन।
अब होइन, म मेरो जे सपना हो त्यो अनुसार होइन यो। कुनै अर्काको सपनालाई म आफ्नो ठान्दिनँ, तबसम्म ठान्दिनँ जब उसले मलाई एस्योर गराउँदैन। होइन, म काठमाडौँको लागि आएको हो, फरक पर्दैन। सरहरू जस्तो बौद्धिकहरूलाई पनि म काम दिन्छु, सरहरूको सपना म सँगसँगै लिएर हिँड्छु र सरहरूको जो बुझाइ छ त्यसको नै अंश हुँ म। जबसम्म नेतृत्वले भन्दैन तबसम्म त्यसलाई म ओन गर्दिनँ, यति कुरा हो मेरो। तर म अरू जस्तो दुत्कार्ने, यिनीहरू दरबारिया हुन् भन्ने, यिनीहरू प्रतिगामी हुन् भन्ने, यिनीहरू र सिआईबाट आएका हुन् भन्ने हो, त्योमा पनि म पुग्दिनँ। तर म टाढा बसेर जसरी दलहरूलाई मैले वार्न गराइआएँ, यिनीहरूलाई पनि म त्यसरी नै वार्न गराउँछु। र जस्तो अहिले नै यिनीहरूको बोली वचनबाट त म अहिले नै फ्रस्ट्रेट भइसकेको छु, मैलाई गाली गर्न आएँ भनेपछि त सेम रहेछन् भन्ने देखियो नि त त्यहाँ त। मेरो त उनीहरूले त लखेटेका छन् बाबा, दरबारिया हुन्, फलानु हुन्, सबै गरेका छन्। म त त्यहाँ छैन नि। मैले जो लौरोको जे प्रवृत्ति आइराखेको छ त्यहाँ म आश्वस्त हुन किन सकिरहेको छैन भने यो नाम मलाई नयाँ छ। यो नाम को हो त? यसको विचार के हो? यसको चुनाव घोषणापत्र कस्तो छ? त्यो घोषणापत्र प्रकाशित भएको छ कि छैन? त मेरै घरमा पनि त ल्याइदिए हुन्छ नि त। यो चुनाव घोषणापत्र ल्याइदिनु पर्दैन, सर हाम्रा विषयहरू यी हुन् भनिदिनु पर्दैन कि टाँस्दै पनि हुन्छ काहीँ, मेरो घरमै ल्याइदिनुपर्छ भन्ने त केही छैन। मैले त्यो त केही पनि देखाएको छैन त बाबु। अनि कसरी मैले ओन गर्ने त यो चिजलाई?
यो त्यति स्पष्ट नहुँदा नहुँदै पनि जुन खालको जनमत व्यक्त भयो, के को सङ्केत हो त्यो?
त्यो त प्रतिक्रिया, मैले भने निराशा प्रतिक्रिया, दलहरू दण्डित हुनुपर्छ भने दण्डित नेतृत्वले गर्नु पर्थ्यो। यो खालको प्रश्न कार्यकर्ताहरूले उठाउनु पर्थ्यो। नेतृत्व लाचार भइदियो, कार्यकर्ताहरूमा दासत्व छाइदियो। कसै न कसैले त यो विकृति विसङ्गतिको बारेमा आवाज उठाउनै पर्ने थियो, अनि बालेनहरू आए। यति हो नि त कुरा। त्यसको राजनीतिक रूपमा त यति हो नि कुरा।
तर दृष्टिकोण के हो भन्ने क्लियर नहुँदासम्म भारी बोक्न सकिएन भन्ने डाक्टर साहबको कुरा हो।
मतलब स्वामित्वमा लिन सकिँदैन। यो जे प्रतिक्रिया व्यक्त भएको छ यसलाई ओन गर्न सकिँदैन, स्वामित्वमा लिन सकिँदैन। किनभने यो गाडी कहाँ पुग्छ भन्ने मलाई थाहा छैन। अघि मैले एउटा यात्रुको कुरा गरेँ नि, यो गाडी बिचैमा पुगेर तपाईँहरू उत्रिदिनुहोस् भनिदिने हो कि थाहा छैन नि। जस्तो रविन्द्र मिश्रको कुरा आयो, अब मान्छे 23 भोटमा आयो कि आएन नि त? मैले त डे वानमै भनेको थिएँ, त्यो जुन अहिले मैले भन्दैछु त्यो नगरिकन तपाईँ अगाडि जानुभयो भने त्यस्तो हुन्छ भने नि मैले डे वानमै मलाई नै लखेटे होइन। यो कुरा गर्दा यो बालेनसँग नै जोडिएको एउटा मान्छेले फेरि प्रश्न उठायो मलाई नै। तर त्यो एकदम सही थियो कि जे प्रश्न रविन्द्र मिश्रमाथि उठेका छन् ती क्लियर नगरिकन उहाँ अगाडि जानुभयो भने त्यसले उहाँलाई अगाडि जान दिँदैन है मैले भनेको थिएँ। र पुष्टि भयो कि भएन त अहिले आएर। यिनीहरूलाई पनि म फेरि त्यही भन्छु, तिमीहरूको विषय बाहिर आउनुपर्छ, तिमीहरूका एजेन्डा बाहिर आउनुपर्छ। समाजले त्यसपछि मात्रै त्यसलाई तल लैजान्छ। यो है लौरोको चाहिँ यो हो सन्देश, यी हुन् कार्ययोजनाहरू, यो हो एजेन्डाहरू, यो हो रोड म्याप, यो हो भन्छ उसले। समाजले नै भन्छ, प्रतिक्रिया दिएर मात्रै हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिवेश तयार भएको छ, चुनावमा 5 राजनीतिक दलहरूले जुन खालको गठबन्धन गरेका छन् त्यसको मुकाबिला एमाले एक्लैले जसरी प्रतिवाद गरेको छ, त्यही भित्र बालेन, जगन्नाथ पौडेलहरू जसरी उत्पन्न भएका छन्, यी समग्र प्रक्रियालाई हेर्दा अब यी दलहरूको राजनीति, दलीय राजनीति कता जाला, यी पार्टीहरूको भूमिका अब के होला? किनभने छोरी हारिन् भने त उत्पात यो प्रलय नै हुन्छ भनेर प्रचण्डजी कराएको कराई हुनुहुन्थ्यो अस्तिसम्म। अहिले पनि कुनै न कुनै प्रपञ्चद्वारा जसरी पनि जिताउने परिस्थिति भइराखेको छ। बीचबीचमा चाहिँ भाँजो हाल्ने, आदि छापलाई पनि सूर्यमा भएका आदि छापहरूलाई नगन्ने, रुखमा अर्थात् हँसियातोडामा भएका आदि छापहरूलाई नगन्ने, बदर मान्ने, यस्ता खालका विभिन्न बीचबीचमा नयाँ नयाँ बखेडाहरू झिकेर चितवनलाई भाँडभैलो बनाउने खालका कसरतहरू पनि अहिले पनि भइराखेको भन्ने समाचारहरू आइराखेका छन्। यी समग्र कुराले हेर्दा अबको राजनीति कता जान्छ होला? यी उत्पन्न भएका चित्रहरू र आगामी राजनीतिको देखिने दृश्य कस्तो छ बताउनुहोस् त।
अब यो त लौरोतिर नै छ, यसको मतलब लौरोले सब धान्नै सक्दैन, मतलब अराजकतातिर जानेतिर देख्छु म विषय। अब फोहोरै उठिरहेको छैन काठमाडौँको, तुरुन्त लौरो आएको पर्सिपल्ट यो फोहोर उठेन भने यही विषय बनिहाल्छ, यहाँ खै त गरेको भन्ने भइहाल्छ।
बनिहाल्छ, खोइ त गरेको भन्नेतिर गइहाल्छ।
अनि जुन कारणले यो उठ्दैन त्यसले यो उठ्नै दिँदैन। मैले यो प्रश्न उठाउँदा भनिसकेँ, कामै हुँदैन भन्यो, कामै गर्न दिँदैन भन्न थाले। यिनी यस्तै मान्छेहरू छन् क्या फेरि त्यहाँ पनि, आखिर त नेपाली नै त हुन्,
समाज यही हो।
समाज यही हो। त्यसकारण म दलहरूलाई के आह्वान गर्छु, यो रेणुवाला जुन ढिङ्ने त्यहाँ गरिरहेको छन् यो शैली होइन। तुरुन्तै उनीहरूले चाहिँ पार्टीको समीक्षा बैठक राख्नुपर्छ, यो हारको चाहिँ लेखाजोखा गर्नुपर्छ, यो किन यस्तो समष्टिमा नै यसको जिम्मेवारी लिनुपर्छ उनीहरूले। यो हाम्रो असफलता हो, यो हाम्रो व्यवस्थामाथि नै प्रश्न उठ्ने खतरा भयो, त्यसकारण भनेर एकदम निर्मम भएर उनीहरूले यसको चाहिँ समीक्षा गर्नुपर्छ र सिस्टममा जाने बाचा गर्नुपर्छ उनीहरूले। र के भन्नुपर्छ भने कुनै पनि पदमा 2 टर्मभन्दा बढी कोही पनि नबस्ने, छोरी बुहारी स्वास्नीलाई 10 वर्ष आउट, त्याग गर्नु पऱ्यो नि। राजनीतिमा त त्याग गर्ने कुरा हो नि। बालेन शाहकै कुरा गर्दाखेरि सधैँको इन्जिनियरिङ आफ्नो क्यारियरलाई त्याग गरे त उनी यता आएका होला नि त, त्याग नगरी त यता आइँदैन। त्यस कारण सबैले त्याग गरेपछि मात्रै परिणामको अपेक्षा गर्ने हो। यहाँ चाहिँ त्यागै नगरिकन उहाँ अब प्रतिनिधि सभामा उठ्यो, हार्यो, 5 वर्ष त थन्केर बस्नुपर्ने हो नि त।
प्रदेशमा सांसद भयो, स्थानीय चुनाव आएपछि त्यहाँ राजीनामा दिएर गइगयो तल मेयरमा चुनाव लड्ने, यस्ता प्रवृत्ति पनि
अब अनि अब यो त ठाउँ ठाउँमा यस्तो छ नि त यिनीहरूको त, एउटैले 3टा 4टा ऊ रामचन्द्रलाई भोलिको राष्ट्रपति बनाइदिन्छु भनेको छ, दौडेर उनी शेरबहादुरको झोला बोकेर हिँडिरहेको छन्। चाइचुई गर्नलाई दीपक राज जोशीलाई कसरी कुटेर रक्ताम्य बनाए त उनीहरूले। आफूभन्दा अर्कोको बारेमा यिनीहरूले सोचेकै छैन। त यो त असक्षम नेतृत्व, असफल नेतृत्व भन्ने कुरा त पुष्टि भइसक्यो। त्यसकारण म खड्गौलीलाई पनि ब्रुट निर्मम समीक्षा गर्नको लागि आह्वान गर्छु। सम्भव हुन्छ भने तपाईँले अब सन्यास लिनु सबैभन्दा राम्रो हुन्छ। अब this is high time to take retirement from the politics, at least from the leadership. प्रचण्डको यही कुरा हो, प्रचण्ड छुट्टी राम्रो हुन्छ, शेरबहादुरले त झन् तुरुन्तै छुट्टी लिइहाल्नुपर्छ, होइन भने यहाँ लौरोहरूको बिगबिगी हुन्छ, जगजगी हुन्छ।
हुन्छ र टुटुल्का उड्छन्, यस्तो दृश्य देखियो।
त्यसपछि अनि तेलतिर भए त टुटुल्का उनीहरू टाउकोमा हुन्थ्यो, अराजकता आयो भने हामी पर्छौँ नि कानमा। अहिले मान्छेलाई मन नपरेको बोल्नै हुँदैन घरमा। अब अहिले त अहिलेसम्म दलको हातमा कमान्ड छ, कमसेकम दलले अनुशासनहीन छाडा अराजकता इत्यादिमा त आफूलाई उतारू बनाएको छैन। अब यो स्वतन्त्र व्यक्तिहरूको त के पनि ठेका, किन त्यहाँ त यी भित्रबाट खेलो मेलो होला कसैको, अनि त्यही नाममा चाहिँ भोलि साङ्घातिक हमलाहरू हुन थाल्लान्, वारदातहरू होला, त्यहाँ लान खोजिँदैछ नि त देशलाई र राजनीतिलाई। हाम्रो त यहाँ सबैभन्दा बडो चासो केन्द्रित हुनुपर्छ नि त। अब यहाँ त खतराको घन्टी बज्दै गरेको देख्दैछु म। अब धरान जस्तो नगरमा स्वतन्त्रले जित्ने किन? अब त्यहाँ ऊ एकदम एकदम मिलाइरहेको छैन नि त खड्ग, उम्मेदवारीमै गडबड गरिरहेछ नि त उनले। त घात अन्तर्घात भएको होला, पोखरामा यही भएको हुनुपर्छ। योजनाबद्ध त्यो सायद त्यो जो सिक्री काण्ड लगाइराखेका थिए, अर्को पक्षले मलाई चाहिँ बदनाम गरेको भन्ने परेको होला कि त्यहाँ उनीहरूलाई। त्यसकारण यिनीहरूको चाहिँ के छ, विनाशकाले विपरीत बुद्धि भनेको यही हो। यिनीहरूको विनाशको कारण यिनीहरू आफै भएको हुनाले यो प्रतिक्रिया उत्पन्न भएको हो। अब उनीहरूले चाँडोभन्दा चाँडो सर्वनाशभन्दा अर्धनाश राम्रो हुन्छ, पुराका पुरा सकिनुभन्दा अर्धनाशलाई। यहाँ सिंहदरबारमाथि आगो लागिराखेका बेला दरबारमा चाहिँ खबर पुर्याउन खोजियो। राजालाई सुतिरहेको बेला निन्द्रा डिस्टर्ब गर्नु हुँदैन अरे दरबारीहरूको बुझाइ। सिंहदरबार सबै जलिसक्यो, नत्र त्यसलाई बिचमै ब्लास्ट गरेर सिंहदरबार सानो अंशबाट मात्रै क्षति गरेर त्यसलाई बचाउन सकिन्थ्यो। राजाको निन्द्रा
बिग्रिन्छ भनेर
छुट्ता नछुट्ता सिंहदरबारको 80% जलिसक्यो। जुन सिंहदरबारको अगाडिको मोहडा मात्रै ओरिजिनल हो। अहिलेको पिँढीको लागि भनिदिनै पर्ने कुरा। सिंहदरबारको कुरा आइहाल्यो, एउटा कुरा म भनि पनि हाल्छु। जसरी सिंहदरबारलाई यिनीहरूले असन बजार बनाए, साह्रै ठुलो राष्ट्रिय अपराध हो नि। त्यो त पुरातात्विक सम्पदा हो, त्यसलाई छुनै पाइँदैन। असन बजार हो सिंहदरबार भने। अब अहिलेको पिँढीलाई भाइलाई थाहा छ कि थाहा छैन, अनामनगरको बाटो सिंहदरबारभित्रको थाहा छ? यो पुतली सडकबाट जुन बाटो जान्छ त्यो सिंहदरबार हो।
ओहो,
वैद्यखाना जुन छ त्यो सिंहदरबार हो। तोडिदियो उनीहरूले बिच बाटोमा। त्यसो भने सिंहदरबारको ओरिजिनल रूप कति हो त? यही कुरा धराराको हो, धरारामा नयाँ धरारा बनाउनै पाइँदैन। यही कुरा रानी पोखरीको, नयाँ रानी पोखरी बनाउनै पाइँदैन। जे हो त्यसलाई रेट्रोफिटिङ थ्योरीद्वारा एज it is राख्नुपर्छ। यी त राष्ट्रिय अपराधीहरू हुन्। त्यसपछि बालेन शाहको उदय भएको छ। उनी त स्ट्रक्चरल इन्जिनियर पनि रहेछन्, यो सब कुरा उनी गर्छन् पनि। नेतालेसम्म यति नाथ पाउनु भनेपछि त अनि लौरोको उदय हुँदैन, हान्नु पर्दैन यिनीहरूको टाउकोमा। यो हो विषय चाहिँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।